नेपालगञ्जको कान्तितालको प्राकृतिक अस्तित्व मेटाउन खोजेको भन्दै सरकारवालाले चासो व्यक्त गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको वार्ड नम्बर 21 र 22 अन्तर्गत 25 बिघा क्षेत्रफलमा फैलिएको तालमा मोटरबोट चलाउने तयारी गरिएपछि सरकारवालाले विरोध जनाएका हुन्। कान्तिताल विश्वकै लोपोन्मुख र नेपाल सरकारले संरक्षित सूचीमा राखेको सारस चराको प्रजनन गर्ने स्थानका रूपमा रहेकाले यो ताललाई प्राकृतिक सिमसारकै रूपमा रहन दिनुपर्ने पंक्षीविदहरूले बताएका छन्। चरा विज्ञ र संरक्षणकर्मीले ताल अवलोकन गर्दै प्राकृतिक रूपमै संरक्षण गर्न आवश्यक रहेको बताउँदै तालको प्राकृतिक अस्तित्व जोगाउन माग गरेका हुन्।
एउटा बायोलोजिकल जुलोजिकल पार्क अथवा होइन बायोडाइभर्सिटी लर्निङ सेन्टरको रूपमा चाहिँ विकास गर्न सक्यौँ भने त्यसबाट पनि पैसा आम्दानी आउँछ स्थानीय सरकारलाई। अब मोटर चलाएर हामीले यहाँको जैव विविधतालाई खलबल्याएर पछि गएर हाम्रो भावी पिँढीलाई चाहिँ यदि नोक्सान गर्यो भने त्यो त राम्रो भएन होइन। त्यसकारण यसको विकल्पको रूपमा चाहिँ हामीले बर्ड पार्कको रूपमा, त्यस्तै यो बायोडाइभर्सिटी लर्निङ सेन्टरको रूपमा चाहिँ यो जैव विविधता सिकाइ केन्द्रको रूपमा चाहिँ विकास गर्न सक्छौँ। यहाँ चाहिँ टिकटिङ गर्न सक्छौँ होइन।
पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 895 प्रजातिका चरा पाइन्छ। कान्तितालमा सारस, जल अप्सरा, हाँस लगायत विभिन्न देशबाट आगन्तुक चराहरू आउने गरेका छन्। जैविक संरक्षण सहितको विकल्प नअपनाएर ताल संरक्षणमा आय आर्जनको माध्यम बनाउन पंक्षीविदहरूको आग्रह छ।
नेपालमा 895 प्रजातिका चराहरू छन् र अहिले यो विन्टरमा 153 प्रजातिका र गर्मीयाममा 62 प्रजातिका चराहरू छन्। अहिले भर्खरै हामीले अफ्रिकाबाट आएको जुरे कोइली हामीले अहिले भर्खरै यहाँ देख्यौँ, यो तालमा चरिरहेको देख्यौँ। र यस्ता विभिन्न चराहरू अहिले अब यो कमलको फुलहरू फुलेको छ, अग्लो छ, यिनीहरूभित्र लुकेका छन् भने अब सारस चाहिँ रैथाने भए पनि प्रोटेक्टेड बर्ड यहाँको नेपालको संरक्षण।
स्थानीय अभियन्ताले समेत कान्तितालमा मोटरबोट चलाएर तालको प्राकृतिक अस्तित्व मेटाउन खोजिएको भन्दै विरोध जनाएका छन्। उनीहरूले आफूहरू कुनै पक्षको विरोधमा लागेको नभई चराको वासस्थानको लागि उत्कृष्ट मानिएको नेपालगञ्जको सिमसार क्षेत्र संरक्षणका लागि सबैको सहयोग हुनुपर्ने बताएका छन्।
तर त्यो मोटरबोट तपाईँ चलाउनु भयो भने यसमा बास बस्ने जति पनि जलचर र चराहरू छन् त्यो सबैको चाहिँ विस्थापित हुनु चाहिँ सम्भव छ त्यो कुरा। त्यही भएर त्यति विचार गरिदिनु होला। र हामी चाहिँ तपाईँको विपक्षमा लागेर अथवा तपाईँको खेदो खनेर यसमा लागेका होइनौँ। हामी एउटा चाहिँ नेपालगञ्जलाई माया गर्ने र नेपालगञ्जका यस्ता क्षेत्रहरू चाहिँ संरक्षित हुनुपर्छ, गर्नुपर्छ। हामी सबैको चाहिँ त्यो साझा कर्तव्य हो।
यो कान्तिताल भनेको अब म स्थानीय नै हो, त्यो भएको नाताले हाम्रो नेपालगञ्ज वरिपरिमा यो जस्तो अरू सिमसार क्षेत्रहरू, अरू माइग्रेटरी आगन्तुक चराहरू आउने अरू कुनै स्थल हामीले देखेनौँ। विगतको यति वर्षदेखि हामीले बाँकेमा यो हाम्रो विश्वव्यापी विन्टर माइग्रेटरी बर्ड काउन्ट भन्ने हुन्छ, त्यो गर्दाखेरि पनि बाँकेका विभिन्न तालहरू पनि हामीले गयौँ। त्यसमा यो कान्तिताल जतिको ठुलो र यहाँको जतिको जनावर मैत्री, चरा मैत्री वातावरण कहीँ पनि छैन।
नेपालगञ्ज उपमहानगरपालिकाले 2078 सालमा स्थानीय ठेकेदारलाई माछा पालन लगायतका गतिविधि गर्ने प्रयोजनमा 10 वर्षका लागि तालको ठेक्का दिएको थियो। हरेक वर्ष माछा पालन गर्दै आएकोमा यस वर्ष भने मोटरबोट नै सञ्चालन गर्ने ठेकेदारको तयारी छ। सरकारवालाले यहाँका पर्यटकका हिसाबले एकदमै महत्त्वपूर्ण मानिएका सबै ताल तलैयाको संरक्षणमा जुट्न अपिल गरेका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।